रुग्ण जलविद्युत आयोजना समन्वय समितिले गत भदौमा समस्या समाधानका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीका साथै नेपाल विद्युत प्राधिकरणलाई पनि ज्ञापन पत्र बुझाएको थियो। आफूहरूलाई परेका समस्या एकमुष्ट राख्ने उद्देश्यले गठित समितिले ज्ञापन पत्रमा उल्लेख गरेका मध्ये केही माग प्राधिकरणसँग पनि सम्बन्धित रहेको जानकारी दिएको छ। आयोजना र प्राधिकरण बीचको विद्युत खरिद बिक्री सम्झौता पीपीएमा अधिकतम 5 प्रतिशतसम्म प्रसारण आउटेज तय गरिएको छ। तर 33 केबी र त्यसभन्दा कम क्षमताका प्रसारण लाइनबाट भएको विद्युत प्रसारणमा 31 प्रतिशतसम्म आउटेज भएकाले तय गरिए भन्दा बढी आउटेजको प्राधिकरणले क्षतिपूर्ति दिनुपर्ने आयोजनाहरूको माग छ। सँगसँगै जस्तो समयमा निर्माण भएका आयोजना बीच पनि सरकारले समयको सीमा तोकेर पीपीए दरमा विभेद गरेको आयोजना सञ्चालकहरूको गुनासो छ। सरकारले 2071 चैत्र मसान्तसम्म निर्माण सम्पन्न गरी सञ्चालनमा आउने आयोजनालाई पोस्टेज रेट हालको विद्युत खरिद बिक्री दर दिने घोषणा गरेको थियो। चैत्र मसान्त भन्दा पछि बनेका आयोजनाको हकमा यो व्यवस्था छैन। चैतभित्रै बनेका आयोजनालाई पनि प्रति वर्ष 70 करोड रुपैयाँको हिसाबले आर्थिक वर्ष 2077-78 भित्रमा पोस्टेज रेटको रकम दिने भनिएको थियो। निर्माणाधीन आयोजना समयमै सम्पन्न भए तत्कालीन विद्युत संकट समाधान हुने तथा जीर्ण निर्माणाधीन आयोजना बाँच्ने अपेक्षा सहित सरकारले बैंकको ऋण तिर्ने अवधि पे ब्याक पिरियड 7 वर्ष कायम गरी पोस्टेज रेट हिउँदमा प्रति युनिट रु 8.40 र वर्षामा रु 4.80 दिने घोषणा गरेको थियो।